ल हेर्नुहोस् काकी, भुन्टी हो कि तपाईँको छोरी हो?
छोरी, छोरी, छोरी।
मामा, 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 मामा!
छोरी,
मामा, के भयो? किन कराइसेको?
साह्रै नराम्रो सपना देखेछु छोरी।
के सपना देखिसे त्यस्तो?
जस्तो सपना देखे पनि तँ चिन्ता नगर न छोरी, मेरो सपना ठ्याक्कै उल्टा हुन्छ। यति कुरा बुझ, तँ ती बाबुसँग सहर गइस् भने हाम्रो लागि धेरै राम्रो हुन्छ भन्ने सङ्केत पाइसकेको छु मैले। अब तेरा बा लाहुर जानु अघिल्लो राता पनि ढोका ठेस लागेर पुर्लुक्कै ढलेर ठहरै मर्या सपना देखेका थिएँ छोरी। अहिले हेर त, तेरा बा लाहुरा गएर पैसो कमाएर हामीलाई यति राम्रोसँग पाल्या छन्। त्यसैले तँ ती बाबुसँग सहर गएपछि हाम्रो फलिफाप हुन्छ भन्ने कुरोको सङ्केत मैले सपनामा पाइसकेँ छोरी। अनि आज त दसैँको टिकोको दिन, टिकाको तयारी गर्नुपर्छ। अब यसो नुहाई धुवाई गरेर आमा छोरी नै यसो टिकोको तयारीतिर लागौँ छोरी है।
हुन्छ,
उज्यालो पनि हुन लागिसकेछ है।
हस् हस्, हुन्छ।
ल हिँड त ल।
भुन्टी हेर्न, यो चुइकम त फुलै पर्दैन, म त फालिदिन्छु।
के भयो? अहिले नकिन झुकेर निलिस भने आन्द्रा टाँसिन्छ, नमानिनु जेसको होस्, मलाई के सुनाउँछ?
ल त म फालिदिन्छु, गुलियो पनि गयो। थु, अब के चाहिँ खाने होला, मलाई त भोक पो लाग्न थाल्यो त। ओ भुन्टी, त्यो मावला बोइले हाल्दा केरा लिन खाउँ।
के भयो? कस्तो कुरा त भनेको, कहिले केरा माग्छ कहिले चिउरा माग्छ। आमाहरू घर पुगिसक्नु भयो, छिटो आइज।
तैँले केरा नदिँदा म जाँदैन, बरु म त फर्केर मावलै जान्छु।
नजा नजा, म दिन्छु, आइज आइज आइज।
अनि लिन त।
यहाँ बाटो अप्ठ्यारो छ कि अहिले सजिलो ठाउँमा बसेर खाने है। ल अघि लाग्छ त, अहिले त फर्किन बेर लाग्दैन त।
ए हो अगाडि त त हो ल दिनुपर्छ नि त्यहाँ, फेरि म त फर्केर मावला जान्छु।
दिन्छु का दिन्छु। हिँड्दाखेरि कस्तो छ भने नि,
लिन भने
चुप लाएर हिँड्न कति कचकच गएर त्यहाँ राम्रो ठाउँ चौतारा बसेर खाम्ला का।
अब चौतारो आउन अझै 15-20 मिनट लाग्छ, म त यहीँ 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 बस्छु। तैँले केरा नदिँदासम्म म जान्न।
कस्तो गनगने परिस् भने नि पर्न पनि हे प्रभु, झन् बा आमालाई भनेर राखेको। ल अनि एक झापड दिन्छु अनि एउटा खा एउटा
सबै लिन, तँ चाहिँ नखाने,
आधी दे न,
कहाँ आदि हुन्छ, त्यही निकालेर खान।
बोक्रो दे नि त,
ल हो, तैँले बोक्रो खान चाहिँ ठिक हुन्छ। ल अर्को निकाल्नु,
एउटा खा न, झन् आफू बोक्रो खाइछु त एउटा सिमी।
होइन त यहाँ गुदी बाँकी छ हो।
लु हो अब खाइहालिस्। लु हेर्न, बाटा बाटामा केराको बोक्रो फाल्छ है, फोहोर हुँदैन, मान्छे सुलाट्टा चिप्ले।
मल हुन्छ मल। लु हिँड।
हिँड्न त हिँड्ने कि भुन्टी, तँलाई मावलामा कति पैसा दिएछन् यसो देखा न।
जतिवटा दिने म तँलाई भन्दिनँ क्यारे। पहिला पहिला भुन्टी तेरो एउटा पैसा मलाई दे, म तँलाई चारवटा पैसा दिन्छु भन्दै मेरो 50को एउटा नोट लाँदै आफ्नो चाहिँ एक एकको चारवटा नोट मलाई दिएर मलाई ठग्दो रहेछस्। सबै मलाई आमाले भनेर थाहा पाइसकी। अ त म आफै पैसा चिन्ने भइसकेँ, तँलाई त दिएको दियो, देखाएको देखायो।
देखिस् म कति बाठो रहेछु। तँलाई मैले 4 रुपियाँ दिएर 50 रुपियाँ ल्याउँथेँ, तैँले चाहिँ 4वटा पैसा दिएर एउटा पैसा दाइलाई दिएँ भनेर कति खुसी भएर उफ्रिन्थिस्। म त धेरै बाठो कि पहिल्यैदेखि।
ओह भइस त बाठो, त त एक नम्बरको लाटो होस् है लाटो।
होइन के भन्छ, म कसरी लाटो भएँ?
कसरी हुनु नि? अब अरूलाई ढाँट्ने, छल्ने, ठग्ने मान्छे एकैछिन खुसी भए पनि पछि गएर त्यसले ठुलो धोका खान्छ रे। अब मान्छेको मुनभित्र ईश्वरको बास हुन्छ रे। अब त्यो ईश्वर बस्ने मुनबाट अरूलाई ठग्ने, छल्ने, ढाँट्ने त्यस्तो त्यस्तो कुराहरू, त्यस्तो नराम्रो विचारहरू निकालेपछि त्यो ईश्वर त ओहो यस्तो नराम्रो मान्छेको मुनभित्र त म कसरी बस्नु भनेर उकुस मुकुस भएर ईश्वर चाहिँ त्यो मान्छेको मुनबाट फुत्त निक्लिनुहुन्छ रे। अब ईश्वर निक्लेपछि के हुन्छ त? त्यो खराब मान्छेको मुनभित्र आएर राक्षस पस्छ रे। अब राक्षस मुनभित्र पसेपछि ए त्यो मान्छे त झन् अरूलाई ठग्ने, अरूलाई नराम्रो गर्ने, एकदम खराब हुँदै जान्छ रे। अब खराब हुँदै गएपछि त्यसलाई जिन्दगीमा जति पैसा कमाए पनि, जति राम्रो लाए पनि त्यसलाई शान्ति मिल्दैन रे। शान्ति नमिलेपछि त्यो के हुन्छ त? जाँड रक्सी खाने, बौलाउने, अरूलाई नराम्रो भन्ने, हिँड्ने, बौला जस्तो भएर हिँड्छ हेर। अनि के भयो त? त्यो लाटो भएन। पहिला पहिला अरूलाई ठगो अनि रमायो, पछि धोका पायो, राक्षस पसेपछि फेरि त्यो के भयो त? बौला जस्तो भयो। अब यहाँ सुन, बाठो मान्छे भने कस्तो हुन्छ भन्ने कुरो म तँलाई सुनाउँछु। बाठो मान्छेले अरूको नराम्रो गर्दैन, अरूलाई ठगेर तेरो जस्तो त्यो 50को नोट लाने 4 रुपियाँ दिने काम पनि अर्दैन। बाठो मान्छेले सधैँ अरूको राम्रो चाहन्छ, अनि त्यस्तो राम्रो चाहने मान्छेको एकदम सफा मन भएको मान्छेमा चाहिँ ईश्वरको बास हुन्छ। अब त्यो ईश्वरको बास भएको मनमा सधैँ शान्ति आनन्द हुन्छ, अनि उसले गरिब भए पनि शान्तिमा जिउँछ। त्यही भएर अरूलाई ठगेर खुब आफू चाहिँ ओहो बाठो छु, त्यो त लाटो रहेछ, ठगियो भन्ने नसोच। त्यो ठगिने चाहिँ बाठो हो, त ठग्ने चाहिँ लाटो होस्, किनकि त्यो ठग्ने मान्छेले पछि धोका पाउँछ, बुझिस्?
ए लुलु भयो, बच्चाको बेलाको कुरा ल्याएर यहाँ त अहिले धेरै नकरा के। अहिले त तँ पनि ठुली भइस्, म पनि ठुलो भएँ नि। बरु सुन्न, मावलामा कति पैसा दिएछन् यसो गनौँ न, तँलाई कतिवटा पैसा दिए मलाई कतिवटा दिए, गनौँ न गनौँ।
चोरुमलाई भन्दोस् फेरि।
ए चोर्दैन, यहाँ मेरै छ नि। 1 2 10 12 13 14 15 16 17 18 19, यहाँ ढेक पनि छ मेरो त। 19 20 रुपियाँ, मलाई त 20 रुपियाँ।
तेरो भन्दा चाहिँ मेरै धेर हुन्छ होला, तँलाई भन्दा मलाई माया गर्नुहुन्छ माला सबैले।
खै गन्न गन, खै म गनिदिन्छु।
परेन 10 रुपियाँ, 10 10 20, 20 10 30, अब 30 10 40, 40 रुपियाँ छुने होइन है, 40, 40 5 45, 45 5 50, आमामामा 55, 60, 60, 60, 2 रुपियाँ, 3 4 5 6 7 8 9 60, यसरी 65 63 65 66 68 69, 69 न अहिले नकर है, अहिले फेरि 69 हो मेरो, 69।
10 आमा अबै खैले त म गन्छु तैँले। मा तँलाई त कति धेरै दिएछन्, मलाई जम्मा यति 20 रुपियाँ मात्रै।
त नि म जस्तै ज्ञानी भन् न, माला सबैलाई नस्ते गर्ने ज्ञानी हुने चकचक नगर्ने गऱ्यो भने धेरै पैसा आउँदो रहेछ, बुझ्छ नि। त चकचक चकचक गर्छस् नि, उखर माउले गर्छस् है।
ओइ भुन्टी, तैँले अब यो पैसा के गर्छेस्?
के हार्नु नि, म त आमालाई राखिदिन्छु, अनि यसो बालाई केही खान मन लागे पनि यही पैसाले किनिदिने हो, आमालाई केही चाहिए पनि यही पैसाले किनिदिन्छु क्या म त, जतन गर्ने हो। त पनि आमालाई पनि राखिदिए, तैँले त मासी हाल्छस्, आमा सब भयो भने जतन हुन्छ क्या।
अँ दिन्छु नि आमालाई राख्न, म त यो पैसाले मजाले तास किनेर तास खेल्ने हो बुझिस्। आया
लु हेर तास, अहिले भर्खर माला हजुरबा हजुरआमाले टिका लाउँदाखेरि लु नाति केटी नजिस्काउनु, जाँड रक्सी नखानु, जुवा तास नखेल्नु भन्नुभएको होइन? अहिले भर्खर त्यसरी आशीर्वाद दिँदै टिका लाएर दिएको पैसाले तास किनेर तास खेल्छु भन्छस्?
ए कस्तो बिर्सिछु भने। बरु म यो पैसाले तास किनेर तास चाहिँ खेल्दैन भुन्टी, तल दोकानमा गएर सुन्तला मिठाई किनेर खानु पर्यो बुझिस्।
अब यत्रो पैसाको सुन्तला मिठाई यति आउँछ, अनि त्यत्रो मिठाई खाएर खोकी लाउला नि, चिनी रोग लाउँछ अरे क्या धेरै गुलियो खायो भने। अहिले आमालाई रातभरि खोकी लाउँछ, बरु तर म भएर यो पैसा जुम्मारौँ है, दाजु बहिनीको अझै पनि कति गाउँमा टिका लाउँदा झन् जुम्मा हुन्छ क्या। अनि पैसा जुम्मारौँ, अनि त्यो पैसाको तर म मिलेर आमालाई खोकीको औषधि किनिदिउँ।
ए हुन्छ, त्यसो भए यो 2 रुपियाँको म सुन्तला मिठाई खान्छु, यो बाँकी पैसाको चाहिँ आमालाई खोकीको औषधि।
भुन्टी, के भयो तँलाई? खोकी औषधि लिएर टोलाएको टोलै छस् त, ले न औषधि खाउँ। यही औषधि खाएर खोकी अलिक कम भएको थियो।
भएन है आमा, ल खानु। कता गुल्ले हो?
ठिक छ।
अस्ति मुख दुख्ने औषधि त गुल्ले।
आमा
ए नानी बसौँ, यो खोकी औषधि खाइरह बा।
खानु खानु।
खानु खानु। आमा यो साडी तपाईँलाई ल,
ओहो नानी, किन दुःख गर्नु पर्थ्यो, मलाई यही भइहाल्थ्यो नि बा।
आज टिकाको दिन आमा, नयाँ लुगा लाउनुपर्छ, जानु लाएर आउनु,
जानु जानु आमा, लाएर आउनु, कति राम्रो देखिन्छ।
जानु त लाएर आउनु।
लाउ ल।
ल ल भुन्टी तिमीलाई पनि यो
आबै मलाई पनि।
अँ ल लगाएर आऊ जाऊ।
आमा मामा कस्तो सितारा झल्किने रहेछ, ऐना ऐना भएको। जना दिदी, तपाईँ त बजारतिर नि जानुभएको थिएन, कहाँबाट ल्याउनु भयो यस्तो राम्रो है?
यो मेरो छोरीको लुगा थियो, तिमी पनि मेरो छोरी जस्तै हो, जाऊ लगाएर आऊ जाऊ।
तपाईँको छोरीले मार्नुहुन्छ कि?
मार्दैन मार्दैन, जाऊ जाऊ लाएर आऊ जाऊ।
हस्। जना दिदी, यो लुगाभित्र त पोका पोका पो रहेछ, टकटक्याउँदा नि गयो नि यस्ता पोका खान है।
कस्तो लाटी होला, आजभोलि चलेको डिजाइन नि यो, जाऊ खुर्क लाएर आऊ।
ए यस्ता पोको पनि डिजाइन हुँदो रहेछ, कस्तो हाँस्न लाग्यो।
कस्तो लाटी होला।
छोरी कस्तो देखि त, चोलो पनि ठिक्क भयो नि। यी हेर त सबै ठिक भयो।
ए कति राम्रो देखेको आमालाई, ल कति सुहायो,
जना दिदी, मलाई त यस्तो
ल हेर
कति राम्री देखेको, ल कति सुहाएको हेर ल।
कति राम्री देखि कि है।
ल तिमीलाई झुम्का निकालेर राखिदिएको छु, त्यो लुगामा मिल्छ ल।
आमै झुन्का, आमा एक बित्ताका त झुन्का खाने आमा।
ला न ला, कस्तो राम्रो देखि है,
लगाउन लगाउ, कति राम्रो सुहाइरहेको छ ल,
कसले थेग्ला त है।
लगाएर त हेर।
यत्रा यत्रा एर्लिङ लाउँथ्यो हामीले नक्कली, मलाई चाहिँ झुन्का दिनुभयो आमा।
कस्तो सुहाएको है यसलाई त।
अँ कति सुहाइरहेको होइन न, त्यही त।
साइचा
आहा कति राम्रो देखा ल,
कस्तो राम्रो देखियो र।
आमा, कान त लचक्कै पो भयो त है।
कति राम्री देखाएको छौ नि ल।
हो, यो अल्छी त रहेछ लु त।
अँ
आहा कति राम्रो देखेकी।
कति सुहाएको छ है आमा।
अनि
आमा, यसपालिको दसैँ त अचम्मैको भइगयो नि। तपाईँलाई थाहा छ न दिदी, पहिला पहिला है आमा, हामी दाजु र म पिङ खेल्नलाई जान्थ्यौँ है। अनि पिङ खेल्न गयो, थोत्रा न थोत्रा लुगा लाएर जान्थ्यौँ। अनि त्यो अरू बुढाहरू हुन्छ नि, सबैले हामीलाई हेप्थ्यो है। अनि त्यसपछि हामी चाहिँ अनि पिङ खेल्नलाई उभिन्थ्यौँ, अनि हामीलाई चाहिँ पालै दिँदैन थियो भनेको, ए तिमीहरू थोत्रो लुगा लाउनेहरू उता जा उता जा भन्थे।
गरिब भनेर हेपेको हेर न ल, यस्तो हुन्छ है।
अनिखेर हामीलाई चाहिँ पालै दिँदैन थियो। अब अहिले म यस्तो ऐना ऐना भएको यस्तो यस्तो मुङ्गो न मुङ्गो लुगा यस्तो यस्तो एर्लिङहरू लाएर गयो भनेदेखि त जाने बित्तिकै हो भुन्टी दिदी आउनु भएको छ, लु पिङ खेल्नुहोस् खेल्नुहोस् भन्छन् होला है।
जाऊ न खेलेर आऊ।
जानु रे एक्लै त के जानु, अहिले हामी तिनैजना सँगै जाउँला नि।
अहिले टिका लाएर खाना खाएर हामी सबैजना जाउँला, अहिले चाहिँ तिमी खेलेर आऊ जाऊ।
हो त, जाउँ त आमा,
जाऊ बा जाऊ, वर्षभरि काम गरेर आमा पाल्ने छोरीलाई यति राम्री चिटिक्क भएको बेलामा पिङ खेल्न जान्छु भन्दा म नजाऊ भन्छु र जाऊ जाऊ जाऊ, अलि छिटो आऊ है।
जाउँ त। मैले पिङ्क लगाएँ नि यस्तो अलि तल
कति राम्रो भयो कि,
गएँ आमा।
कति राम्रो देखाएको छ ल जाऊ।
लु लु आस आस।
छिटो आऊ है। ल ल।
ए बहिनी छोटा न, म खेल्छु है।
ल ल भुन्टी खेल्नु।
खेलौँ
ए भुन्टी पिङ खाली रहेछ, पिङ म खेल्छु है।
खेलौँ खेलौँ। मान्छेहरू भएको बेला खेल्नै दिँदैन हामीले।
ल हल्लाइदिएन।
ए लु
कस्तो खेल्नै आउन्न के मलाई, मच्ची नै आउन्न।
मोटो हरा का त मोटो हरा।
आज धेरै खाएको छु नि त त्यही भएर।
माया धेरै छ नि। अब म अहिले मान्छे आयो भने खेल्न
ल ल ल ल ल।
अब मुना दाइ, मुना एकचोटि।
ए समात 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 समात।
अहिले मान्छे आयो भने खेल्न दिँदैनन् क्या, त्यही भएर।
ल झर्छु।
अब म है, म है।
ल
पखाइ पखाइ। लु मलाई हुताइदे त, हुताइदे त।
ए हुत्ताइदिने।
ए मरिहालिस् नि। लडाइदिएर मर।
अनि हुत्ताइदे भने होइन, मच्चाइदे भन्न।
मचाइदे लु, मचाइदे।
ल ल भर्खरै बस्ने होइन।
आया बाबा, ल ल ल ल।
ल ल ल मच्चे, तँ त जाने रहेछस्।
दाइ अब यस्तो बसेर।
ए बसेर
उताइदे उताइदे। ल ल ल ल ल। अल्लो गाउँका बुढा आयो भने खेल्न दिँदैन, छिटो जान्छ चाहिँ।
म खेल्छु।
ल भयो।
ल म खेल्छु। म
मलाई समाइदे। समाइदे।
ल।
ए भुन्टी, के पिङ समाते टल्ल परेर हेरेर बसेको? कति न नयाँ लुगा लायो भने त पिङ समाते बस्दिरहेछ। कि खेल्नु कि जानु?
म जान्छु दाइ, तपाईँहरू खेल्नु आयो। नयाँ लुगा लाएर पिङ खेल्नु आउँदा पनि त्यो श्याम दाइले मलाई कस्तो वचन लाउनु भयो भाइ। बरु पहिला पहिलाको दसैँमा मान्छेहरूले वचनै लाए पनि दाइ आफ्नो साथमा हुँदाखेरि अर्कै रमाइलो हुन्थ्यो। यसपालि त एक्लै भएँ, दाइ पनि मसँगै भएको भए कति रमाइलो हुन्थ्यो होला।
हुन्थ्यो नि। अब यस्तो कोरोनाको महामारी छ, म आउन पाउँदिनँ है बुढी भनेर तेरा बाले भने। अब बाबु आउनु भएको छ, यसैलाई रमाइलो मान्नु पर्छ कि लाटी। लु निधार थाप।
हस्।
लु सुख शान्ति होस् मेरी छोरीलाई, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, आँटेका सोचेका कुराहरू पुरा हुन्। त्यो भुन्टीले जसरी आफ्नी आमालाई अरूका घर ढुक्न नलानु, आफ्नै कमाइले यो गाउँमा सबैभन्दा ठुलो ढलान गरे घर बनाएर सुखसँगले आफ्नी आमालाई पाल्नु। यहीँ राखे है, आफै मिलाएर राख। ल भाग्यमानी हुनु। ल बाबु, संयोगले यसपाला टिको लाउन पाइयो बाबुलाई। ल बाबु, मेरी छोरीलाई सहरमा लगेर राम्रो जागिर लगाइदिनु है।
भइहाल्छ नि आन्टी, तपाईँ केही पनि चिन्ता नलिनु न।
ल बाबु, टिका टालो भइहाल्यो, अब भित्र गएर टन्न मासु र भात खाउँ।
ए आमा, आमा, खै दुईटा चोक्टा मासु त थपिदिउ त, यहाँ सक्यो।
अरे जाब एक पाउ त मासु ल्याएको, दुई दुई टुक्रा हालिदिइहालेँ। अब कति मासु थपिदिनु थपिदिनु भने बा, अब भाँडा भए पो थपिदिनु, नभए के थपिदिनु ल भन त।
छैन? ए नभएको भए त के गर्नु हो? ए भुन्टी,
के भयो?
अनि तैँले त्यो एउटा चोक्टा मासु मात्र किन राखेस्? खान।
यो मासु त यसो नि भात घाँस हाल्ने मुखा यसो है, अनि मासु यस्तो
अँ
खाने क्या पस्छ, मुख मिठो हुन्छ नि।
नखाने भए यहाँ हाल्दै, म पनि त्यस्तै गर्छु। यो हड्डी चाट्दै खाँदै गर्ने कुरो हो।
नकर नकर। आमा तपाईँ पनि तात तातै खानु न है।
खान्छु, तिमीहरू पहिला टन्न खाऊ न, म खाइहाल्छु नि।
अब
होइन के मलाई हेरिरहेको कि?
मेरो भागको मासु नखाइन।
अनि मैले खाएको छु त, मुसाले लग्यो होला नि।
लान्छ नि मुसाले।
भइगयो नि त भुन्टी, मुसाले लग्यो मुसाले लग्यो। दाइले के खान्थ्यो?
यो आमा पनि खालि छोराकै पक्षमा बोल्नुहुन्छ भने आफ्नो यहाँ भागको एक चौटो मासु नै हराइसक्यो।
अनि बाउको भागको मासु चाहिँ मुसाले लगेको छ कि छैन? के थप्दियो?
मलाई त सबै पुग्यो बुढी, केही चाहिँदैन।
बाउलाई पुग्यो अरे क्या, खाने त्यही भात भए पनि खा।
हो आँगर न आँगर लु।
थाहा छैन के मुसाले लग्यो भने त।
हामीलाई थाहा हुन्न, मुसा आएको भएदेखि चुचुचु गर्दैन, धेर जान्ने नभए तैँले खाइस् होला। खै आँगर त,
ए थाहा छैन के, थाहा छैन के,
आँगर न त लु, आँगर भनिछु अहिले, आँगर न त।
थाहा छैन भने त। ए थाहा छैन के।
हो आँगर त।
अब तैँले अघिदेखि त्यहाँ मासु राखिरहेको थिइस्, अनि पहिल्यै खानुपर्छ नि त।
यी सही
त्यही त खाइदिएँ, के गर्नु, त्यहाँ राखिरहेको थिइस् अनि।
काइन नभएको पदुवा, आफ्नो आफ्नो भाग खाएर खुसी हुनु नि, अर्काको चोर्न पर्ने काइन नभएको चोरुवालाई एउटा झन् लास्टा खान्छु भनेर राखेको थिएँ।
नरिसा न भुन्टी, अहिलेको दसैँमा पो हामी गरिब भएर एक पाउ मात्रै मासु ल्याएर खानु पर्यो। अर्को दसैँमा त हेर भुन्टी, म टन्न पैसा कमाएर यति मासु ल्याएर पर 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 भुटेर तँलाई म एक बटुका दिन्छु।
भुन्टी किन नखाकी? खान, मासुभन्दा त भुतुक्कै हुन्थिस् त।
नै म दाइ नआएसम्म केही नै खान्न।
खान छोरी, त्यो ठुलीको याद मलाई पनि आउँछ नि। त्यो मासु भात भनेपछि भुतुक्कै हुन्थ्यो। त्यो परदेशको ठाउँमा के खायो होला, के गर्दै होला। त आफैले भने कि होइन, जमुना दिदीको अगाडि रुन हुँदैन, दुःख देखाउनु हुँदैन, खुसी हुनुपर्छ भनेर त आफै रुनी। खा कुरुक्क खा।
तपाईँ खानु न, जमुना दिदीसँगै खान्छु म।
भुन्टी किन खाना नखाएको?
ल नानी, तिमीहरू दिदी बहिनी बसेको ठाउँमा।
बस्नु बस्नु, सँगै खाने हो क्या?
ल यहाँ बस।
एक बोटको मासु यो चाहिँ सबै मलाई कहाँ हो यत्रो धेरै छ त।
खाऊ न खाऊ, तिमीलाई मासु खान मन लाग्छ होइन? ल खाऊ।
आमै
ल खाऊ खाऊ खाऊ, दिदीलाई पनि हालिदे।
ल ल मलाई पुग्छ ल।
मलाई पनि पुग्छ बाबा अहिले नाला।
ल तिमी नै खाऊ ल।
हाम हाम
ल ल ल ल ल, मासु भनेपछि भुतुक्कै हुन्छ यो। ल खा।
हो।
वाह मम्मी वाह, माने मैले तपाईँलाई। दसैँ जस्तो चाडबाडमा आफूले जन्म दिएको छोरीको एकपल्ट पनि याद आएन, अनि यो को न को को आमापट्टिको न बाउपट्टिको मान्छेहरूलाई घरमा ल्याएर पोसेर राख्न अलिकति पनि लाज लागेन होइन?
चुप लाग त। त्यति धेरै दुःख गरेर हुर्काएको आमालाई छोडेर पहिला जान तँलाई चाहिँ लाज लागेन?
के को लाज? के को लाज हुन्छ मम्मी, के को लाज? कसको छोरी गएको छैनन् पहिला? पहिला गयो भन्दैमा आफ्नो छोराछोरीको वास्तै नगर पनि मिल्छ?
किन मिल्दैन? तैँले चाहिँ वास्ता नगर्न मिल्छ भने मैले चाहिँ मिल्दैन?
मलाई अरू केही पनि थाहा छैन मम्मी, यिनीहरू अहिलेको अहिले यो घरबाट जानुपर्छ।
यो घरबाट मेरो सास रहेछन्, भुन्टी र आमालाई कहीँ जान दिन्न मैले। बरु तँ चाहिँ जहाँबाट आएको त्यहीँ जा।
ए म जाने यो घरबाट? म जानु पर्यो भने राम्रो हुँदैन मम्मी, भन्दैको छु मैले।
के गर्छस्?
जमुना दिदी, तपाईँहरू आमा छोरी हाम्रो कारणले गर्दा झगडा नगर्नुहोस् न है। दिदी, तपाईँको आमाले तपाईँलाई कति धेरै माया गर्नुहुन्छ। तपाईँ जमुना दिदीलाई एक्लै छोडेर पहिला आएको भएर मात्रै मन दुखाउनु भएको हो क्या? यसरी आफ्नो आमासित मुख मुखै नलाग्नुहोस् न।
चुप लाग त! को छ त मलाई सिकाउने? को छ त? खुरुक्क आफ्नो बाटो लागिहाल, आफ्नो बाटो लागिहाल। ओ बुढिया, अझै पनि के को नाटक देखाएर बसिया? खुरुक्क गएर भनेको सुन्नुहोस्।
आमा र भुन्टी कहीँ जाँदैनन्, बरु तैँ जा तेरो बुढाको घरमा।
त्यसो भए तपाईँ जानुहोस्। यो घरलाई नि मामु तपाईँले मेरो नाममा गरिदिइसक्नु भएको छ। यो घर मेरो हो, मेरो। यो घरमा नि मामु तपाईँले आफ्नो मन लाग्दै गर्न पाउनुहुन्न, बुझ्नुभयो?
छोरी, हामी आमा छोरी अब जान्छौँ भाइ।
ए बुढिया, पिल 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 आँसु झारेर के को नाटक देखाइरहेको हो? खुरुक्क आफ्नो छोरा लिएर बाटो लागिहाल त। ओए केटी, त्यो कसको लुगा लाएर जानु लाग्यो? लुगासम्म मेरो लगाइरहेको छ यार। कानमा हेर न, कानमा भयभरको गहना निकालेर लागेछ मेरो। त्यो खोलिहाल, खोलिहाल त लुगा।
हिँड्नु आमा, कपडा खोलिदिउँ, आफ्नै लाएर जाउँ।
आफ्नो छोरी हुँदाहुँदै दुनियाँ गाउँका झारपातहरूलाई ल्याएर पोसेपछि कहाँबाट हुन्छ त? सन्तानको माया भए पो थाहा हुन्छ त।
दिदी तपाईँको लुगा ल्याउनु।
पर जा, तैँ लगाएको लुगा लाउने जस्तो देख्छ मलाई। भुइँमा राख, भोलि आएर सब धोएर जाने। अनि यहाँ सुन, तेरो आमा छोरीले जति पनि मेरो घरको ओढ्ने ओछ्याउने लुगा कपडा जति पनि युज गरेको छ नि, भोलि सबै आएर धुने, नत्र ठिक हुँदैन। गइहाल यहाँबाट।
जौना दिदीलाई गाली नहान्नु है।
ए भुन्टीका आमा छोरी किन रुँदै हिँड्या तिमीहरू? के भयो?
केही भयो होइन, खुसीको आँसु हुन् आयामा।
हो,
ए हाम्रो अरू टिका लाउन कहिले आउँछौ त तिमीहरू?
भोलि आउँछौँ, भोलि आउँछौँ है,
ए हाम्रो घर पाहुना धेरै हुन्छन् आज, भोलि भाखानी गरेर आमा छोरी आयो है।
भइहाल्छ नि।
आमा गएमा है मन्जु आमा।
ल भुन्टी ल
छोरी अनि आइपुग्ने बेला हुन लाग्यो, जाउँ हामी पनि भित्र हिँड अब।
ल जाउँ जाउँ ल।
होइन, यो नक्कलीको आमा छोरीहरू अहिलेसम्म कहाँ गए? कतै गाउँभरि टिका लगाएर बसिरहेछन् क्या हो? हेर, आफ्नो गाउँमा भएको भए कस्तो रमाइलो हुन्थ्यो होला दसैँ। नक्कललाई सहर लाने चक्करमा क्या तरिकाले यतै बोलियो। झ्याउ लगाइसक्यो, भित्र गएर रेस्ट गर।
हेर्न नक्कली, क्या मजा।
के मजा भनिसेको?
हामीलाई यो दसैँमा कति खुसी मिलेको।
अब यही वर्ष चाहिँ बाबा आइसकेन, कस्तो खुसी मिल्यो भनिसेको।
हेर्न कसै कसैको दसैँ।
आमा
हेर नक्कली, यो अरूका घरमा भत्वा लाग्ने काम चाहिँ खासै राम्रो होइन है। अब तँलाई थाहा छँदैछ, हाम्रा आफन्त सबै अस्ट्रेलिया, अमेरिका, युरोप जस्ता कन्ट्रीमा छन्। नेपालकै कुरो गर्छेस् भने 14 अञ्चल 75 जिल्ला छ्याप छ्याप्ती छन्।
मामु 14 अञ्चल 75 जिल्ला होइन कि 77 जिल्ला भइसक्यो अहिले।
त्यही हो क्या, त्यही हो। मुकुली ज्यू, यसो मेरा घर आइस्यो न, हजुरको पाउ मात्र राखिदिस्यो भन्दा पनि म गएको छैन, किनकि यो मुकुलीको लेबिलले दिँदैन नि। अस्ति खुब सुन लाएर मुकुलीको अगाडि शान्ति नआएर ती हेर त आज पिल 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 आँसु झारेर यही मुकुलीको अगाडि हिँड्नु पर्यो। कठै नि कसै कसैका जिन्दगी निकाल्न पनि त्यो जम्नेले टिक्क दिनमा पो निकाली चाहिँ।
मामु, त्यो जमुना दिदीले त तिनीहरूलाई त एकदमै धेरै माया गर्थिन् त, फेरि आज टिक्काकै दिन कसरी निकाली छन्?
कसरी निकाल्नु, यो सब तेरी आमाको टिरिक हो के। त्यसकी त्यो पहिला गएकी छोरीलाई यसो फोन गरेर सर्लक्क के उचाल्थ्यो ती केटी त आएर निकालिदिन्छ।
हो र मामु?
हो त।
हेर त बा, कस्तो लाज मर्नुभयो। त्यो मुकुलीको अगाडि कसरी मुख देखाएर हिँड्नु अब? त्यत्रो सुन लाएर अस्ति देखाउन आइयो, आज यसरी निस्केर आउनु पर्यो। कस्तो अभागी कर्म हाम्रो त।
चिन्ता नगर्नु न आमा, म छु त। अब यस्तै घरमा भए पनि म मेरो आमालाई दुःख नकटाई सुखमा राखिहाल्छु। अब जमुना दिदीले हामीलाई निकाल्नु भएको होइन क्यारे, त्यही जमुना दिदीको छोरी आएर निकाल्नु भएको हो। अब जमुना दिदीसित पनि मुन नदुखाउनु, अब काकीले जे जे भने नि मुन नदुखाउँ
अब यसले खाइस् भन्ने भयो नि बा हामीलाई।
भन्यो भन्नु नि त। काकीको बानी त्यस्तै हो, काकीले आफ्नो बानी छोड्नुहुन्न। हामी पनि कसैलाई दोष नदिउँ आमा, हाम्रै भाग्य त्यस्तै रहेछ त के गर्नु। ठिक छ आमा, हामीलाई नि कुनै न कुनै दिन सुख आउला नि, कहिले नजाने गरी। अहिले त अलिकति आइ त गइहाल्यो, अब नजाला नि, म छु नि, तपाईँ नरुनु मेरो आमा।